ओके। 구술시험 भनेर त 구술시험 연습 문제 भनेर भन्छ। त्यो 연습 문제 अभ्यास गर्ने प्रश्न हामी एकछिनमा हेर्छौँ कि अहिले पहिले यो 구술시험 भनेको के हो बुझौँ त है। मौखिक परीक्षा भनेर भन्छ। वास्तवमा बोल्ने परीक्षा अथवा मौखिक परीक्षा पढ्ने र बोल्ने क्षमता, अवस्था र विषय अनुसार कुराकानी गर्ने क्षमताको मूल्याङ्कन गरिन्छ है। 구술시험मा के गरिँदो रहेछ त? तपाईँको पढ्ने क्षमता कति छ, तपाईँको बोल्ने क्षमता कति छ, अथवा कुनै पनि निश्चित विषयवस्तुको बारेमा, जस्तो सुरेकीको बारेमा सोधेको छ भने त्यो सम्बन्धीको तपाईँको ज्ञान कतिको छ त भनेर, त्यो सम्बन्धी चाहिँ उसले कस्तो कुराकानी गर्न सक्छ त भनेर त्यो क्षमताको मूल्याङ्कन गर्ने नै के हो त? 구술시험 हो, बोल्ने परीक्षा हो, मौखिक परीक्षा हो है। त्यसपछि एउटा चाहिँ 사전평가 भन्ने तपाईँहरूले दिँदै गरेको चाहिँ पूर्व मूल्याङ्कन परीक्षा भन्छ नेपालीमा, 사전평가 भयो। अनि त्यसपछि पछि 3단계 4단계को चाहिँ 중간평가 भन्छ है, इन्टरमिडिएट लेभलको लागि। अनि पछि 5단계को लागि के भन्छ? 종합평가 भनेर भन्छ। 중간평가 भनेको मध्यम मूल्याङ्कन, मैले भने जस्तै 3단계 4단계। 종합평가 भनेको 5단계को अन्तिम मूल्याङ्कनको बोल्ने परीक्षा प्रश्नहरू सिकेको सामग्रीहरूको आधारमा दिइन्छ। भनेको 3단계 4단계 5단계मा चाहिँ उनीहरूले विषयवस्तुमा के के कुरा पढेको छ त त्यो कुराको आधारमा सोध्ने गरिन्छ। तर 사전평가 भनेको चाहिँ के हो त? लेभल टेस्ट भनेर अङ्ग्रेजीमा बुझ्नु भएको छ, नेपालीमा भन्दा चाहिँ पूर्व मूल्याङ्कन परीक्षा भन्ने चाहिँ हुन्छ। 평가 भनेको मूल्याङ्कन, 사전 भनेको अगाडि लिइने अथवा पूर्व पहिले नै लिइने परीक्षालाई भनिन्छ। यसमा चाहिँ परीक्षार्थीले पहिलेदेखि थाहा पाएको ज्ञानको मूल्याङ्कन गरिन्छ है। कोरियन भाषाको ग्रामरकोदेखि लिएर 한국 문화देखि लिएर हरेक कुराको चाहिँ तपाईँलाई कति ज्ञान छ त्यही आधारमा त तपाईँहरूलाई त्यो 단계 दिने हो नि। 단계 भनेको लेभल, लेभल फेजङ गर्ने भनेको त्यसरी हो नि त होइन। त्यसैले त्यो कारणले गर्दा यसरी मूल्याङ्कन गर्ने काम चाहिँ गरिन्छ। अब परीक्षा सञ्चालन चाहिँ कसरी हुन्छ भन्ने कुरामा चाहिँ बोल्ने परीक्षा लिखित परीक्षा भएको दिन लिखित परीक्षा सकिएपछि सञ्चालन गरिन्छ। पहिले चाहिँ तपाईँहरूले 필기시험 दिनुहुन्छ। 필기시험 सकिसकेपछि के गर्नु? 필기시험मा फेरि यस्तो हुन्छ है, जस्तो नेपालमा हाम्रो स्कुल लेभलमा के हुन्छ, मैले इक्जाम सकेँ ल म चाहिँ निस्किन्छु भन्ने हुन्छ नि, तर यसमा त्यस्तो हुँदैन। तपाईँले चाँडै सके पनि चुप्प लागेर बस्ने हो। हुन त यो यति कुरा त्यहाँ सबै तपाईँलाई जानकारी दिन्छ, तर पहिले बुझेर गएपछि झनै मजा भयो नि त। बोल्ने परीक्षा पहिले तपाईँको 필기시험 सकिसकेपछि लिखितको परीक्षा चाहिँ पछि सञ्चालन गर्छ र 10 मिनटको जति हुन्छ है। तपाईँको त्यो 구술시험 चाहिँ 10 मिनट जतिको हुन्छ, 10 मिनट समय लाग्छ र जसमा चाहिँ 5वटा प्रश्न सोधिन्छ है। 구술시험मा 5वटा प्रश्न सोध्छ र दुईजना परीक्षकले एकै समस्यामा एकै समयमा मूल्याङ्कन गर्छ। भनेको त्यहाँ सोध्ने मान्छे चाहिँ दुईजना हुन्छ र दुईजनाले सँगसँगै सोध्छ। मतलब एकचोटि त्यो केटा मान्छेले सोध्यो भने त्यसैमा फेरि जोडिएर इयस भन्छ, जोडेर भनेर फेरि केटी मान्छेले फेरि त्यसरी पनि।
सर, त्यो 10 मिनट चाहिँ पाँचजनालाई होइन र? 10 मिनट पाँचजनालाई जस्तो लाग्यो मलाई त।
त्यही त, एकजनालाई होइन कि सेन्टर अनुसार कुनैमा चाहिँ दुईजना छिराउँछ है, कसैमा चाहिँ पाँचजना नै छिराउँछ।
प्रत्येक व्यक्ति छ त।
अब त्यहाँ कति धेरै विद्यार्थी छ त्यो अनुसार उनीहरूले टार्गेट गरेको हुन्छ। हो त्यति बेला त्यो 10 मिनट भनेको स्पेसिफिक एउटा व्यक्तिलाई होइन कि समग्र सबै मान्छेलाई भन्न खोजेको के है। सँगै निस्किने हो नि त, जस्तो पाँचजना सँगै पस्नु भएको छ भने त पाँचजना सँगै निस्किनुहुन्छ नि त, त्यो समग्र रूपमा सबैको लागि भनेको है। अनि 사전평가 पूर्व मूल्याङ्कनमा पाँचजना, लगभग पाँचजना जति चाहिँ हुन्छ है। अब सेन्टर अनुसार कतै अलिकति थप घट पनि हुनसक्छ, फेरि ठ्याक्कै यही एक्ज्याक्ट यही नै हुन्छ भन्ने पनि हुँदैन। 중간평가하고 종합평가, यो 중간평가 र 종합평가मा चाहिँ दुईजनालाई एकैपटक कक्षामा प्रवेश गराई परीक्षा लिइन्छ भन्छ है। पछि 3단계 4단계 अनि 5단계मा चाहिँ दुई दुईजना गरेर भित्र छिराउँछ है। परीक्षा केन्द्र अनुसार प्रवेश सङ्ख्या फरक हुनसक्छ भनेर कुरा, त्यो कुरा यहाँ पनि लेखेको छ। सेन्टर अनुसार अलिकति फरक पनि हुनसक्छ है। मान्छे धेरै छ भने अब सघाउनु त पर्यो, अलि धेरै मान्छे लानु पर्यो नि त होइन। अनि बोल्ने परीक्षा कक्ष पहिले हेर्ने भन्छ, यो हेर्न आवश्यक छैन किनकि त्यहाँनिर गाइड गर्ने मान्छे हुन्छ तपाईँलाई, कहाँनिर इक्जाम दिन जाने हो, कहाँनिर के हो भनेर तपाईँलाई सबै देखाइहाल्छ। अनि प्रतीक्षा कक्षमा तयारी गर्ने मतलब तपाईँले जहाँनिर चाहिँ फिल्गिसियम दिनुहुन्छ त्यही ठाउँमा चाहिँ तपाईँले चाहिँ कुरेर बस्नुपर्ने हुन्छ। र बोल्ने परीक्षा मूल्याङ्कन फारम दुई प्रति लिने भनेको त्यहाँभित्र नै तपाईँले फिल्गिसियम सकिसकेपछि तपाईँलाई चाहिँ दुईवटा पेपर दिनेछ है फर्म भर्नको लागि। त्यो दुईवटा फर्म दिन्छ, कसरी भर्ने के भर्ने भन्ने कुरामा त्यहाँ पनि विस्तृत रूपमा सिकाउँछ। र कस्तो फर्म हुन्छ भनेपछि हो यस्तो प्रकारको फर्म हुन्छ है। ती दुई प्रति फारममा के भर्नुपर्छ, तपाईँको नाम अनि तपाईँको विदेशी दर्ता नम्बर होइगोगिन थुङनुकचुङ भर्ने, अनि परीक्षा क्षेत्र जस्तो उदाहरणको लागि सुवन छ भने है, सुवन छ भने सुवन खेङ्गी त्याक्यो छ भने सुवनतिर त्यो लेख्नु पर्यो। तपाईँको सेन्टर चाहिँ कुन हो त्यो लेख्नु होला। अनि क्षेत्र भन्छ ठाउँ त्यही हो आदि सही रूपमा लेख्ने भन्छ है। तपाईँले बरु बुझ्नु भएको छैन भनेपछि त्यो मान्छेलाई सोध्ने, आफू खुसी नजान्दा नजान्दै पनि गलत लेख्ने काम चाहिँ नगर्नु होला। उदाहरणको लागि चाहिँ खुसुल सियम छे छम्फ्यो भनेर भन्छ, यस्तो टाइपको चाहिँ हुन्छ। त्यही हो समयमा जस्तो होङ्गिलदोङ भन्छ, यहाँनिर तपाईँको नाम लेख्नु पर्यो। सियममिल भनेको तपाईँको इक्जाम डेट चाहिँ कहिले हो त यहाँनिर। अनि खुसुलको संयम भन्छ सियमवानको, यो परीक्षार्थीको त्यो चाहिँ लेख्नु पर्दैन, जो चाहिँ जसले लिन्छ उसैले नै नाम सिग्नेचर उसले नै गर्छ कि। छियक चाहिँ लेख्नु पर्यो जस्तो सौल सुवन अनि अरू अरू, अनि तपाईँको आइडी कार्ड नम्बर चाहिँ लेख्नु पर्यो तपाईँले। यी यति कुरा भयो। त्यसपछि त्यो भरिएको मूल्याङ्कन फारम र विदेशी दर्ता कार्ड लिएर प्रतीक्षा गर्ने, तपाईँ चाहिँ वेट गर्नु पर्यो। त्यसपछि निरीक्षकले नाम बोलाएपछि भनेपछि त्यहाँ एकजना अथवा दुईजना जति हुन्छ त्यो कोठामा, त्यो मान्छेले चाहिँ विस्तृतमा अब नाम तपाईँको पालो अनुसार चाहिँ यदि तपाईँ गर्भवती हुनुहुन्छ अथवा तपाईँ बिरामी हुनुहुन्छ भनेपछि तपाईँले पहिले नै छिराउँछ। यदि त्यो समस्या छ भने पहिले नै भन्नुहोस् भन्छ। यदि तपाईँलाई त्यो समस्या छ अथवा कुनै पनि काम छ भनेपछि पहिले नै भन्यो। काम भन्दा पनि म्याक्सिमम् त तपाईँ यदि बिरामी हुनुहुन्छ र गर्भवती महिला साथी हुनुहुन्छ भने उहाँलाई चाहिँ विशेष प्रायोरिटी दिन्छ, पहिला चाहिँ उहाँहरूलाई छिराएर पहिले नै घर पठाउँछ। र निरीक्षकले बोलाएपछि भन्दा पनि त्यहाँनिर निरीक्षण गर्ने व्यक्ति नै दुईजना हुन्छ। तपाईँको पालो सिस्टम अनुसार कति बेला चाहिँ डेट अफ बर्थ अनुसार सानो डेट अफ बर्थबाट ठुलोसम्म बिस्तारै यसरी पनि लगेको हुन्छ भने कहिलेकाहीँ पछिदेखि अथवा कहिले चाहिँ अगाडिदेखि यसरी चाहिँ भित्र चाहिँ प्रवेश गराएर राखेको हुन्छ। मूल्याङ्कन फारम र विदेशी दर्ता कार्ड लिएर बोलाएको ठाउँमा चाहिँ जाने, उसले नै सिकाउँछ है कता कता जाने भनेर, उसलाई फलोअप गर्नु पर्यो है। तारा हामी थोयो पछि पछि उसको जाने। अब मेन कुरा अब आउँदैछ है, खुसुल सियम फोगी बोल्ने परीक्षा दिने भन्छ, परीक्षा कक्षामा प्रवेश गर्नुहोस् भन्छ। प्रवेश त गर्नु पर्यो। गर्ने बित्तिकै तपाईँसँग प्रवेश गरेको मान्छेले चाहिँ इन्सा गरोस् या नगरोस् तपाईँले चाहिँ अनिवार्य रूपमा गर्नुहोस् है। यो कुरा तपाईँहरूको लागि 안녕하세요, 안녕하십니까 선생님 भनेर अब इन्सा कसरी गर्ने भन्ने कुरा त तपाईँलाई एकदम थाहा नै छ। 여러분도 잘 아시다시피 शिर निहुराएर मजाले इन्सा दिनु पर्यो है, किनकि इम्प्रेसन पनि राम्रो पर्न जान्छ। र परीक्षा दिन जाँदाखेरि चाहिँ भ्याएसम्म सकेसम्म चाहिँ तपाईँ चाहिँ फर्मल ड्रेस, सर्ट, प्यान्ट अनि जुत्ता लगाएर चाहिँ जानु होला है। त्यो चाहिँ मेरो तपाईँहरूलाई सजेस्ट छ। अनि विनम्र रूपमा अभिवादन गरी निरीक्षकलाई विदेशी दर्ता कार्ड र बोल्ने परीक्षा मूल्याङ्कन फारम बुझाउनुहोस् भन्छ। तपाईँले सुरुमा जाने बित्तिकै इन्सा गर्ने, इन्सा गरिसकेपछि त्यहाँनिर टेबल हुन्छ अनि कुर्सी पनि हुन्छ, कहाँनिर बस्ने भनेर उसले नै भन्छ। त्यो बस्ने बित्तिकै तपाईँको कार्ड दिनुहोस् भनेर भन्छ, वैगुकिन थुङ्नुचुङ तपाईँको कार्ड चाहिँ उसले दिनु पर्यो। र अन्तिममा परीक्षा सकिसकेपछि पुनः फेरि रिटर्न दिन्छ। त्यसपछि तोकिएको सिटमा बसेर टेबलमाथि राखिएको बोल्ने परीक्षा प्रश्नपत्र पढ्नुहोस् भनेर ठ्याक्क तपाईँ बस्नुहुन्छ, तपाईँको टेबलमाथि चाहिँ त्यो सानो पेपर जस्तो हुन्छ कि, त्यो यत्रो लगभग यत्रो यही साइजको पेपर हुन्छ। पढ्नुहोस् भन्ने कुरा भए पनि आफूले मनासाई आफू अनुसार नपढ्ने, उसैले नै त्यो जुन परीक्षा लिने व्यक्तिले पढ्नुहोस् भनेपछि मात्र पढ्नुपर्छ। प्रश्न पढेर निरीक्षकको प्रश्नको उत्तर दिनुहोस् भन्छ। पढ्ने सन्दर्भमा पनि जस्तो यहाँनिर एउटा पेपर दियो, अब कस्तो पेपर हुन्छ भने हामी पछि खुसुल मुन्जे यन्सु मुन्जे गर्दा हेर्छौँ। त्यो पेपर पनि छौमुत कितकाजी सुरुदेखि अन्तिमसम्म पढ्नुहोस् भनेपछि सुरुदेखि अन्तिमसम्म पढ्नु पर्यो। तर कतिपय अवस्थामा के भन्छ, यदि 5जना छिराएको छ भने पाँचैजनालाई तलदेखि माथि पढ्न लगाउँदा त टाइम पनि इनफ हुँदैन, टाइम लस हुन्छ। जस्तो पहिलो व्यक्तिलाई चाहिँ यहाँदेखि मानौँ उदाहरणको लागि यहाँसम्म चाहिँ पढ्न दियो हो, आफूभन्दा अगाडिको व्यक्ति अथवा साथीले चाहिँ कहाँसम्म पढेको छ त्यो कुरा पनि मेन इम्पोर्टेन्ट हुन्छ है। किनकि तपाईँलाई दोस्रो व्यक्तिमा चाहिँ उसले कहाँसम्म पढेको छ त्यहाँबाट फेरि त सुरु गर भनेर भन्न सक्छ। अब उसको कुरा ध्यान दिएको छ भने आ ओ गरेर तपाईँलाई खोज्न लाग्नु भने फेरि अलिकति ढिलो हुनसक्छ। त्यसैले आफूभन्दा अगाडि चाहिँ के पढिरहेछ त्यो कुरा पनि मेन गर्नुहोला। त्यसपछि उत्तर दिँदा सकेसम्म सहज र आरामदायी मुद्रामा उत्तर दिनुहोस् र प्रश्न एकदम साधारणभन्दा साधारण सजिलो सोध्छ, धेरै गाह्रो सोध्दैन 구술시험मा। पहिले पढ्नुहोस् भन्दाखेरि पढ्दाखेरि चाहिँ राम्रोसँग पढ्नुपर्छ, पढ्ने सँगसँगै बुझेर पढ्नु होला, किनकि र पछि जवाब दिँदाखेरि त्यो हेरेर पनि भन्न मिल्छ कि त्यो तपाईँले जुन पेपर दिए हुन्छ त्यो हेरेर भन्न मिल्छ। हुबहु त्यो दुरुस्त त्यहाँ जे छ त्यही भन्ने कि, तर भन्दाखेरि लास्टको त्यो ग्रामर चाहिँ मिलाएर भन्नु होला, त्यो कुरा भयो। र प्रश्न भन्दाखेरि चाहिँ उसको आँखामा आँखा जुदाएर कन्फिडेन्सको साथ चाहिँ तपाईँले जवाब दिनु होला। र अब कतिपय चाहिँ केटी मान्छेको स्वर चाहिँ एकदम सानो हुन्छ, केटै मान्छेको पनि स्वर सानो हुनसक्छ है, आफूले चाहिँ अलिकति ठुलो स्वरमा, तर उनीहरूलाई थर्काएको जसरी होइन कि नम्र तर सुनिने गरी है, छालथिल्लिके खाए राम्रोसँग सुनिने गरी त्यसरी तपाईँले जवाब दिने। र यदि केटी मान्छेले त्यो प्रश्न सोध्ने क्रममा प्रश्न बुझ्नु भएन भने बरु यो चाहिँ भन्न मिल्छ कि उसले भनेको बुझेको पनि छैन ए गरेर बस्नुभन्दा यसरी भन्ने, यो कुरा याद गर्नुहोस् है, यो इम्पोर्टेन्ट छ। यदि बुझ्नु भएन भने 다시 한번 질문해 주시면 감사하겠습니다 है, 다시 한번 फेरि एकचोटि प्रश्न गरिदिनु भयो भने धन्य हुने थिए हैन, अथवा कृपया फेरि एकचोटि प्रश्न दोहोऱ्याइदिनुहोस् हैन, 다시 한번 질문해 주시면 감사하겠습니다 है, अथवा कृपया अलि विस्तृत रूपमा बुझाइदिन सक्नुहुन्छ भनेर भन्नु पर्यो। 조금 더 자세히 설명해 주실 수 있은가요? अथवा 조금 더 자세히 설명해 주실 수 있어요? भनेर अथवा 있습니까 भनेर यसरी पनि भन्न सकियो है। यसरी यदि बुझ्नु भएन भने यो पनि भन्न मिल्छ क्या, यो नियम विपरीत होइन, यो भन्न मिल्छ। रागो 정중하게 요청합니다 भनेको विनम्रका साथ के गर्नुहोस् त, अनुरोध गर्नुहोस्। कहिलेकाहीँ सुनिँदैन कि है, मान्छे एउटा ध्यानमा हुन्छ है, त्यो सुनिएन भने यो कुरा चाहिँ भन्न सक्यो। 다시 한번 질문해 주시면 감사하겠습니다 अथवा 좋겠습니다 अथवा 조금 더 자세히 설명해 주실 수 있으신가요 है, यसरी भन्ने। र अब बोल्ने परीक्षाको लागि उपयोगी सुझाव टिप्स के छ भनेपछि उत्तरलाई छोटकरी र व्यवस्थित रूपमा दिनु भने राम्रो अङ्क पाउन सक्नुहुन्छ। अब प्रश्न छ जाने भन्दैमा तपाईँलाई त्यो विषयमा ज्ञान छ भने लामो नसोध्ने, किनकि उनीहरू पनि 구술시험मा धेरैको परीक्षा लिँदा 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 वाक्क भएको हुन्छ कि होइन, उनीहरूलाई पनि कति बेला सकौँ भन्ने भन्छ नि। छोटो दिनुहोस् तर प्रश्नले मागेको उत्तर दिनु, छोटो मिठो है, धेरै लामो दिन आवश्यक छैन। उत्तरलाई छोटकरी र व्यवस्थित रूपमा दिनु भने राम्रो अङ्क पाउन सक्नुहुन्छ। प्रश्नसँग सम्बन्ध नभएको उत्तर दिनु भने राम्रो अङ्क पाइँदैन। कतिपयको भनाइ के हुन्छ, जाने पनि नजाने पनि बोल्यो भने नम्बर पाइन्छ भन्छ, यो चाहिँ गलत हो है। थोङमुन सदा भादा भन्छ, पूर्वको प्रश्न सोधेको छ उत्तरको हो, पूर्वको प्रश्न सोधेको छ पश्चिमको उत्तर दिएर त भएन नि त होइन। बरु प्रश्न बुझेन फेरि एकचोटि 다시 한번 말해주시면 좋겠습니다 होइन, त्यसरी चाहिँ भन्न सकियो। अथवा 다시 한번 설명해 주실 수 있으신가요 भनेर यसरी सोध्न सकियो। तर प्रश्नै नबुझेर सल्लाहको बारेमा सोधेको छ, सुसकको बारेमा भनिदिएर भयो त हुँदैन नि त होइन। त्यसपछि निरीक्षकले प्रश्न सोद्धा उहाँको आँखातिर हेरेर प्रश्न सुन्नुहोस् हो। प्रश्न सोधिरहेछ यस्तो भन्दा पनि उसको आँखामा आँखा जुदाएर एकदम कानले चाहिँ सुन्ने प्रयास गर्नुहोस्, ताकि उसले पनि यसले चाहिँ प्रश्न बुझ्ने प्रयास गरिरहेछ है, उसको चाहिँ यो प्रति अलिकति चासो छ, त्यो टाइपको पनि दिनु न, त्यो टाइपको भाइब्स। अनि उत्तर दिँदा निरीक्षकले सजिलै सुन्न सक्ने गरी ठुलो आवाजमा आत्मविश्वासका साथ 자신감 있게 자신감 생기게 साथ स्पष्ट रूपमा बोल्नुहोस् भन्छ। 자신 있게 또박또박 대답해야 합니다 भन्छ। 자신 있게 भनेको कन्फिडेन्सको साथ है, 소리 크게 ठुलो स्वरमा, र 또박또박 भनेको स्पष्ट रूपमा बोल्नु पनि स्पष्ट बोल्नु पर्यो र अलिकति ठुलो स्वरमा र कन्फिडेन्सको साथ, डराएर होइन। यो चाहिँ प्रायः जसो केटी मान्छेको हुन्छ, केटी मान्छेको स्वर सानो अनि सानोमा बोल्छ, उसले सुन्दैन। राम्रै तपाईँले उत्तर दियो भने उसले सुनेन भने त नम्बर दिँदैन नि त। त्यसैले सकभर सुन्ने गरी स्पष्ट रूपमा बुझिने गरी त्यसरी चाहिँ जवाब दिनु होला। र प्रश्नको जवाब दिँदाखेरि, उत्तर दिँदाखेरि म चाहिँ तेङतेङ हो अथवा म चाहिँ तेङतेङ भनेर सोच्दछु जस्ता सही व्याकरण र आदरयुक्त भाषाको प्रयोग गरी परिस्थिति अनुसार वाक्य बनाउनुहोस् भन्छ है। 질문에 대답할 때는 저는 땡땡땡 라고 이라고 합니다 अथवा 땡땡이라고 생각합니다। जस्तो सल्लालको बारेमा भनेर भन्यो भने चाहिँ नि, जस्तो सल्लाल भनेको चाहिँ यो प्रमुख चाड हो भनेर सेङ्गा गर्दछु भनेर भन्नु पर्यो क्या है। 설날은 한국의 대표적인 명절이라고 생각합니다. हो, यसरी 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 यस्तो यस्तो अन्तिममा चाहिँ इराको 생각합니다 अथवा कुनै पनि कारण दिनु छ भने गी तेमुनिम्निदा है, यसरी चाहिँ ट्याक्क यसरी घुसाइदिएर भन्नु भने राम्रो पो भन्यो त भनेर राम्रो उत्तर चाहिँ राम्रो नम्बर चाहिँ दिन सक्छ। र फेरि जाँदाखेरि अरूले गरोस् या नगरोस् इन्सा गर्ने र परीक्षा सकिसकेपछि निरीक्षकलाई फेरि अभिवादन दिनुहोस् है। फेरि पनि आउँदाखेरि पनि निरीक्षक अथवा सिगो मानिस भनेर फेरि इन्सा दिनुहोस्। इन्सा दिँदैमा त के हुँदैन, किनकि हामीले त राम्रो नम्बर लिनु छ नि त, त्यो चाहिँ अनिवार्य रूपमा गर्नुलाई यो कुरा चाहिँ छुटाउनु हुँदैन है। अनि त्यसपछि निरीक्षकलाई बुझाएको विदेशी दर्ता कार्ड अवश्य फिर्ता लिएपछि मात्र परीक्षा कक्षबाट निस्कनुहोस्, त्यो कार्ड लिन चाहिँ नभुल्नु होला। अनि परीक्षा कक्षबाट निस्केपछि आफ्नो सामान लिएर घर फर्कनुहोस्। सुरुमा तपाईँ इक्जाम दिन जाने बित्तिकै नै तपाईँको मोबाइल फोन, तपाईँको घडी, इलेक्ट्रोनिक डिभाइस यो सबै चाहिँ तपाईँको बाहिरै राखेको हुन्छ के, एउटा बक्समा राखेको हुन्छ। पछि घर फर्किँदाखेरि फेरि चाहिँ त्यो ट्याग नम्बर उनीहरूलाई त्यो राखेको हुन्छ कि त्यो अनुसार फेरि तपाईँलाई घर फर्किँदाखेरि चाहिँ दिन्छ। फिल्गी सियमदेखि खुसुल सियम दिने बेलासम्म चाहिँ तपाईँले आफ्नो मोबाइल सबै त्यहाँ उसलाई नै जिम्मे लगाइएको हुन्छ कि। अनि 사전평가 भनेको पूर्व मूल्याङ्कन परीक्षा, 중간평가 भनेको मध्यम मूल्याङ्कन हो, सामदानगे र सादानगे, र 종합평가 भनेको चाहिँ ओदानगेको मूल्याङ्कनको नतिजा परीक्षा भएको अर्को हप्ताको शुक्रबार दिउँसो प्रकाशित गरिन्छ। भनेको जस्तो तपाईँको इक्जाम आज भयो, मतलब शनिबारमा हुन्छ भने अर्को हप्ताको शुक्रबार नै तपाईँको के आउँछ त, रिजल्ट आउँछ। सार्वजनिक बिदा आदि कारणले नतिजा प्रकाशित मिति सर्न सक्छ भन्छ है। कुनै अब त खोङ्युल भयो भने अब सर्न सक्छ, नत्र भने रिजल्ट आइहाल्छ। पूर्व मूल्याङ्कन बोल्ने परीक्षा अथवा 사전평가मा चाहिँ कस्तो कस्तो सोध्छ भनेर यहाँनिर कति दियो, 4-5 सम्म दिएछ हो। 5वटा प्रश्न सोध्छ भने हामीले पढ्यौँ नि त होइन। पहिलो प्रश्नमा के सोधेको छ भनेपछि 지워지는 글을 अथवा 이에 있는 글을 소리 내어 읽기 भनेको माथि दिएको अथवा दिएकोलाई चाहिँ ठुलो स्वरमा चाहिँ पढ्नु पर्यो। पढ्दाखेरि कसरी पढ्ने, धेरै बिस्तारै छनछनी पनि नपढ्ने, पाल्ली पाल्ली धेरै चाँडो चाँडो पनि नपढ्ने, छनछनी तोबाक टोबाक ठिक्क ठिक्क बिस्तारै बिस्तारै स्पष्ट स्पष्ट रूपमा पढ्नु पर्यो है। तोबाक तोबाक भनेको स्पष्ट रूपमा क्लियरली सही प्रोनाउन्सिएसनको साथ, कहाँनिर अलिकति ह्युसिक लिने, कहाँनिर विश्राम लिने, कहाँनिर स्पेस छोड्ने, त्यो कुरा चाहिँ एकदम याद गरेर पढ्नु होला। फारुम भन्छ, उच्चारण चाहिँ एकदम बेस्ट दिनु पर्यो तपाईँले, फारुम सही उच्चारण गर्नु पर्यो। ह्युजी भन्छ विराम, कहाँनिर चाहिँ अलिकति पज गर्ने, कहाँनिर चाहिँ फुल स्टप छ होइन, त्यहाँनिर पज गर्नु पर्यो। र अग्याङ भन्छ स्वरको उत्ताप चढाव, जस्तो त्यहाँनिर प्रश्न क्वेसन मार्क छ भने त्यो टाइपको हिरुमी मोसिमनिका भने अब उत्तर दिइरहेको छ इम्निदा हिम्निदा, त्यो टाइपको उतार चढाव भन्छ, अग्याङ भन्छ, त्यो पनि ध्यान गर्नु होला। यति कुरा चाहिँ जाँच गरिन्छ है 1 नम्बरको प्रश्न। र प्रत्येक प्रश्न चाहिँ 5 नम्बरको हुन्छ, 5 इन्टु ओ 곱하기 ओ इन 25 हो, 5 इन्टु 5 चाहिँ 25 यसरी भएको। र फेरि दोस्रोमा चाहिँ मारागी बोल्नेमा चाहिँ त्यही माथि दिएको विषयवस्तुको भित्रबाट तपाईँलाई एउटा प्रश्न सोध्छ, जस्तो पढिएको सामग्री राम्ररी बुझेको छ कि छैन भनेर मूल्याङ्कन गरिन्छ। पहिला चाहिँ सोरिनिय इल्कुसिय भन्यो, पढिसकेपछि त्यही भित्रबाट ल यसले बुझ्यो कि बुझेन त भनेर त्यही भित्र जस्तो सल्लालको बारेमा पढ्न दियो भने सल्लालको भित्रबाट सोध्ला है, जस्तो कुन खेल खेलिन्छ, कुन खाना खाइन्छ, त्यो टाइपको सोध्ला होइन। अनि प्रश्नमा दिएको कुरा जस्ताको त्यस्तै पढ्नुभन्दा पनि आफूले बुझेको कुरा सही व्याकरण मिलाएर शान्त र स्पष्ट रूपमा भन्नु महत्त्वपूर्ण हुन्छ। जस्तो केही सोध्यो माथि दुरुस्त हुबहु जे छ त्यही नभन्ने, अगाडिको जे छ त्यही भने पनि पछाडिको त ग्रामर चेन्ज गर्नुपर्ने होला नि त होइन, त्यसरी चाहिँ चेन्ज गरेर भन्नु होला। अनि यस क्रममा पनि तपाईँको फारम उच्चारण अनि तपाईँको ह्युजी भन्छ कहाँनिर अलिकति विश्राम लिने र अग्याङ भन्छ स्वरको उतार चढाव पनि महत्त्वपूर्ण रूपमा मूल्याङ्कन तत्त्व हो। यी यति कुरा चाहिँ तपाईँहरूलाई के गर्ने काम गरिन्छ, इभ्यालुएसन फ्याङ्का गर्ने काम चाहिँ गरिन्छ। अब 3 नम्बरमा चाहिँ 3, 4, 5बाट अब चाहिँ संवाद गर्न लाग्छ क्या। अब चाहिँ जस्तो सल्लाल अनि तपाईँको देशको मेङजलको बारेमा छाइजम के हो है, अथवा खोङतोङजम फिस्तानजम चाहिँ के हो, त्यो टाइपको अब बिस्तारै सोध्ला। जस्तो थेवाहागी भन्छ संवाद गर्ने कुरामा चाहिँ पढेको विषयसँग मिल्दोजुल्दो। अब 3 नम्बरमा चाहिँ माथिकै विषयवस्तुसँग मिल्दोजुल्दो पनि सोध्न सक्छ अथवा त्यो विषयवस्तुभन्दा अलिकति फरक कुरा पनि सोध्न सक्छ। पढेको विषयवस्तुसँग मिल्दोजुल्दो समान अनुभव प्रयोग गरेर संवाद गर्न चाहिँ सक्नुपर्छ भनेर भन्छ। पढेको विषयसँग मिल्दोजुल्दो विषयसँग सम्बन्धित रूपमा परीक्षार्थीको आफ्नै देशबारे प्रश्न सोधिन सक्छ भनेर भन्छ। जस्तो कोरियाको म्यङजल जस्तो सलनाल चुसकको बारेमा सोध्यो भने नेपालको चाहिँ के छ त होइन, दसैँ तिहार त्यो बारेमा तपाईँले भनिदिनु पर्यो। अनि पढेको सामग्रीसँग सम्बन्धित प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ। अनि अन्तिममा यो 4 र 5मा यो 3 भएको रहेछ, यो 4 नम्बर हो। 4 र 5मा पनि थेवाहागी नै गर्ने हुन्छ है। 3, 4, 5 भनेको थेवाहागी गर्ने हो, संवाद गर्ने हो। 1 नम्बरमा चाहिँ सोरिनीय इक्की हो भने 2 नम्बरमा चाहिँ माराहागी गर्ने कि त्यही माथिको अनुसार माराहागी गर्ने। 4 र 5मा चाहिँ के के बारेमा सोध्न सक्छ भने मुनवा संस्कृतिको बारेमा सोध्न सक्छ, यक्सा इतिहासको बारेमा सोध्न सक्छ। इतिहासको बारेमा लगभग ओदानगे सादानगेमा, ओदानगेमा म्याक्सिमम् अलि सोध्छ भने साधन फेङ्गामा त्यति इतिहासको बारेमा धेरै सोध्दैन है। छङ्छी राजनीतिको बारेमा, यो राजनीतिको बारेमा पनि धेरै अब सोध्दैन किनकि साधन फेङ्गामा त्यति सोध्दैन, कहिलेकाहीँ सोधिदिन पनि सक्छ है। फेरि भोलि मलाई गाली गर्न पनि भेट्दैन, सर तपाईँले त यस्तो भन्नु त यही पो सोधियो त भन्न पनि सक्नुहुन्छ। आमा बुढो फुलसुदो इच्छा हो। अनि घ्यङजे भन्छ अर्थतन्त्रसँग सम्बन्धित विषयमा पनि संवाद गर्न सक्नुपर्छ। अनि परीक्षार्थीको आफ्नै देशको संस्कृतिको बारेमा, इतिहासको बारेमा, राजनीतिको बारेमा र अर्थतन्त्रको विषयलाई बनाएर पनि संवाद गर्न सक्नुपर्छ। माथि कोरियाको बारेमा सोध्नु सक्छ, त्यो र नेपालकोमा चाहिँ फरक के छ त, फिग्यो गर्नुहोस् भनेर त्यो अथवा होइन कम्पेयर गर्नुहोस् भनेर त्यसरी पनि सोध्न सक्छ है। ल यी यति कुरालाई चाहिँ फलो गरेर ढुक्क भएर इक्जाम दिन जानुहोस्। अब जसले जसले फर्म भर्नु भएको छ, मैले चाहिँ आफूले आफूलाई राम्रो तयारी गरेको छु, म चाहिँ आफू त्यो दिनमा गएर चाहिँ आफ्नो सक्दो बेस्ट राम्रो दिनेछु भनेर यति कुरालाई फलो गर्दै जानुहोस्, तपाईँको राम्रो लेभल चाहिँ आउनेछ भन्ने म चाहिँ के गर्दछु, आशा गर्दछु। कति धेरैजनाले फर्म भर्नु भएको छ, कतिजनाले भर्नु भएको छ हाम्रो यो क्लासमा?
भरेको छौँ सर।
भरेछ सर।
अहिले भरे। भरेछौँ सर।
ल
टाइम म्यानेज गर्ने कुरा बरु बताइदिनुहोस् सर।
टाइम म्यानेज गर्ने कुरा त अब के भन्छ यो खुसुल सिएममा त उयो अनुसार नै चल्नुपर्ने छ, यसमा त म्यानेज भन्ने कुरा नै भएन होइन, बुझेर ढुक्क त्यही हो। अहिले भनेकै कुरा सबै कुरालाई याद गरेर त्यसरी बढ्नु होला। अब फिल्गिसियमको सन्दर्भमा चाहिँ जस्तो कहिलेकाहीँ तपाईँलाई सुरुमा चित्रबाट पनि सोध्न सक्छ, कहिलेकाहीँ चित्र नभएर अन्य कुराबाट पनि सोध्न सक्छ। सोध्दैमा के गर्ने भनेपछि पहिले चाहिँ यो कुरा त ढुक्क हुनु पऱ्यो कि तपाईँहरूको चाहिँ पिबिटी हो होइन, सिबिटी त होइन। नेपालमा जस्तै मेन कुरा ओर चाहिँ राम्रो छानेर गोलो लगाउँदाखेरि गलत छान्यो भने त भएन। ओर र परमा चाहिँ अलिकति फेरि कन्फ्युज ढुक्क भएर के नआत्तिएर, नआत्तिने भन्दैमा फेरि धेरै ढिलो गरेर समय नै फेरि, किनकि 50वटा प्रश्न गर्नुपर्ने हुन्छ, समय लगभग अभाव नै हुन्छ कि। अब तपाईँले घरमा जति यनसुप गर्नुभएको छ त्यति नै चाँडोसँग प्रश्न गर्न सक्नुहुन्छ। पहिले चाहिँ ट्याक्क ट्याक्क चित्रबाट सोधेको छ भने जाने जानेको ट्याक्क ट्याक्क ओर ट्याक्क एकचोटि प्रश्न पढ्ने अनि कन्फर्म भइसक्यो, पर गोलो ट्याक्क ट्याक्क लगाउनुहोस्। तपाईँलाई एकदम राम्रो अनुभव पनि छ, इपिएस दिएर आएको हो। र प्रश्न गर्दै गर्दा यदि नजानेको प्रश्न आइदियो, अब त्यसैमा टाइम लस गर्ने त स्किप गरिदिनुहोस् है। कसैको चाहिँ अब त्यही झुलेर बस्ने हुन्छ, त्यो झुलेर बस्दै गर्दा पछि पछि हतारिने अवस्था आउँछ कि, हतारिँदै गर्दा न प्रश्न भ्याइन्छ न राम्रो चाहिँ हुन्छ। त्योभन्दा बरु एक दुईवटा अलिकति एकछिन अलिकति अड्डिँदा चाहिँ एन्सर आउँछ भने ठिकै छ, वेट गर्नु पनि ठिक छ। अब त्यही प्रश्नमा 4-5 मिनट चाहिँ सोच्नु पऱ्यो के होला के होला भनेर। लगभग तपाईँले हामीले यति पढ्यौँ, हामीले पढेकै विषयवस्तुमा अलिकति कन्फ्युजन छ भने त्यसलाई हेर्नुहोस्। तर कतिपय प्रश्न यस्तो पनि सोधिन्छ कि दुई चारवटा प्रश्न हामीले सुन्दै नसुनेको, जान्दै नजानेको एउटा दुईवटा प्रश्न त्यस्तो सोधियो भने त्यो प्रश्नलाई एक दिन छोडिदिनुहोस् है, छोडिदिनुहोस्। किनकि 100 मार्क्समा हामीले त लगभग 80 मार्क्स क्रसै लिए त झन् ओदानगे हुन्छ, 60 प्लस 61 लिएपछि साधानगे हुन्छ, त्यति ल्याउनु त छ होइन। त्यो कारणले गर्दा जाने जानेको ट्याक्क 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 गरिहाल्ने, पछि जब कम्प्लिट हुन्छ, कम्प्लिट भइसकेपछि मेरो चाहिँ कुन चाहिँ छुट्यो त भन्ने कुरा, त्यो कुरालाई चाहिँ एकदम हेरेर मेन चाहिँ कन्फिडेन्स हो है।
कन्फिडेन्स मात्र, कन्फिडेन्स कहिले आउँछ त भनेपछि जब आफ्नो तयारी चाहिँ राम्रोसँग भएको छ, जब तपाईँलाई चाहिँ दिँदै गरेको परीक्षाको राम्रो ज्ञान भएको छ तब त कन्फिडेन्स आउने हो। मान्छेहरू परीक्षादेखि डर लाग्छ सर भन्छन् नि, डर लाग्नुको कारण के हो? उसको तयारी पुगेको छैन। जब तयारी पूर्व रूपमा मजाले पढेको तयारी गरेको छ भने त त्यो मान्छे कहिले पनि परीक्षादेखि डराउँदैन क्या। परीक्षा त आजै आइदियोस् भन्ने हुन्छ नि त त्यो मान्छेलाई त।
हो कि सर, यो 4-5 नम्बरतिर भन्नुभयो नि, यो चाहिँ अब बोल्ने बेला कि अब मनमा त सबै हुन्छ, तर बोल्दाखेरि अलि त्यो अकमकिने त्यस्तो के यो खुसुलमा चाहिँ।
हो, त्यसको लागि त यन्सुक नै हो, अभ्यास नै गर्नुपर्छ। अभ्यास के मतलब टकिङ नै गर्ने, टकिङ नै गर्ने। अब पछि आगामी क्लास गर्दै गर्दा त मैले अझ पनि के सोचेको छु भने अब अलि विद्यार्थी धेरै हुनुभयो, इन्ट्रेस्टेड हुनुभयो भने अब एउटा कोरियन राखिदिने क्या, खुसुलको लागि कोरियन राखिदिने, अनि उहाँहरूसँग संवाद गराइराख्ने क्या, संवाद गराइराख्ने, संवाद गराइराख्ने। संवाद धेरै गरेपछि त्यो ऊ आउँछ है, कन्फिडेन्स आउँछ। र खुसुलको सन्दर्भमा चाहिँ अब भन्दै गर्दा तपाईँले भने जस्तै अकमकी हो, आउन त यहाँनिर आउँछ, त्यो आउँछ भने हो, प्रायः जसो त्यो चाहिँ भइराखेको हुन्छ है, त्यो भइरहेको छ। जस्तो सामान्य कुरा पनि सोधेको हुन्छ, एक्लै हुँदाखेरि चाहिँ मजाले भन्न सक्ने, तर परीक्षा चाहिँ सर्टेन एउटा निश्चित समय हुन्छ नि, त्यो बेला सकिँदैन। सकिँदैन भनेपछि केही न केही कुराको त आउँछ। तपाईँले आफ्नो बेस्ट दिन नखोज्नुहोस्। त्यस्तो अवस्थामा चाहिँ तपाईँले जति जानेको छ त्यति भए पनि भनिदिनुहोस् के, केही पनि नबोलेर बोल्नुभन्दा केही भए पनि बोल्यो भने 5 नम्बरमा 2 नम्बर 3 नम्बर भयो भने त दिन्छ नि त। हो, त्यो चाहिँ एउटा आइडिया हो। त्यति कुरा गर्नु होला। लगभग आजलाई यति पढौँ, भोलि चाहिँ हामीले के गर्छौँ भनेपछि खुसुल सिएमको यन्सुप मुन्जे गरौँ, त्यही गरौँला है, हुन्छ?
हुन्छ सर, हुन्छ।
हुन्छ।
ल, त्यसरी गर्नु होला। र शनिबारमा चाहिँ इक्जाम छ भने शुक्रबारको दिनमा चाहिँ हामीले अहिलेसम्म पढेको यो 사전평가 단기 완성 2026को चाहिँ त्यो फोक्सुप गर्छौँ है, सुरुदेखि अन्तिमसम्म मिलेसम्म सबै चाहिँ हामीले एकचोटि सरसर्ती इक्जाम आउनुभन्दा अगाडि दिन चाहिँ यसो रिभाइज जस्तो गर्छौँ छोटो रूपमा। त्यो तपाईँले बुकमा पनि देख्नुभयो होला, तपाईँको बुक पछाडि चाहिँ आम्गी नोथु भनेर छ के, मेमोराइज गर्नको लागि नोट भनेर हो। त्यो कुरालाई चाहिँ हामीले त्यो परीक्षा भोलि शनिबार छ भने शुक्रबारमा चाहिँ त्यसको बारेमा अलिक बृहत रूपमा हेरौँला नि होइन, पढिसकेको कुरा त्यसो रिभाइज गरौँला। हुन्छ, आजलाई यति गरौँ अनि भोलि चाहिँ खुसुल गरौँ न त।
सर,
अनि हजुर,
हजुरले भिडियो पठाइदिनु न, यो पढाएको भिडियोहरू।
हाम्रो युट्युब च्यानलमा जानुभयो भने पनि छ, हुन्छ। यदि तपाईँले भेट्नु भएन भने काकामा मेसेज गर्नुहोस्।
एक दुई लेभल मात्रै आउँछ सर युट्युबमा हेर्दाखेरि त।
के भन्नुभयो?
एक लेभलको दुई लेभलको मात्रै देख्छु मैले त, देख्दिनँ यो किप लेभलको त।
त्यो हो, भिडियो भेटाउनको लागि तपाईँले सजिलो उपाय के छ भनेपछि यहाँनिर पनि मैले देखाइदिएँ, स्क्रिन त देख्नु भएको छ होइन?
हजुर सर।
यो युट्युबमा गएर जस्तो यो हाम्रो च्यानल हो, यो च्यानलमा गइसकेपछि अब मेरो चाहिँ कोरियनमा सेटिङ छ, तपाईँहरूको चाहिँ यो यहाँनिर यो कोरियन भाषामा छेसिङ मुङनोक भन्छ, यहाँनिर प्लेलिस्ट भन्ने होला है, होम भिडियो सर्ट्स प्लेलिस्ट भन्ने हुन्छ, प्लेलिस्टमा जानु होला है। प्लेलिस्टमा गइसकेपछि यसरी तल, सरी कहाँ गइदियो त, प्लेलिस्ट यसरी सार्दाखेरि हेर्नुहोस् त यहाँनिर 사회통합 프로그램 사전평가 실전 모의고사 भन्छ। यहाँनिर चाहिँ हामीले पढेको इरोए र इहोएको प्रश्नहरू सल्भ गरेको भिडियो चाहिँ यहाँनिर छ है। अब अलिकति तलतिर सार्दै जाँदाखेरि यहाँनिर किप 사회통합 프로그램 एडभान्स ग्रामर क्लास भनेको छ। यहाँनिर चाहिँ हामीले ग्रामर भिडियो, हामीले पढेको ग्रामर क्लासको भिडियो चाहिँ यहाँनिर छ है। अनि 사회통합 프로그램 사전평가 단기 완성 2026년 한국어와 योमा चाहिँ जानु हो भने 10वटा भिडियो रहेछ नि त होइन, पढेको यहाँ छ त भिडियो सुरुदेखि अन्तिमसम्म। यसरी चाहिँ हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ है। अब नर्मली यो भिडियोमा जाँदाखेरि त तपाईँले भने जस्तै खालि अब धेरै दिन चाहिँ लेभल 1 र लेभल 2 को पढाइ भएको कारणले गर्दा अब खालि लेभल 2 अनि लेभल 1 को मात्र देख्नुहुन्छ क्या। सजिलो उपाय भनेको प्लेलिस्टमा गएर हेरिदिनुहोस्, हुन्छ।
हुन्छ।
त्यसरी पनि जानु।